परमेश्वरलाई धन्यवाद होस् र मण्डली परिवारलाई ख्रीष्ट येशूको नाउँमा तपाईहरुलाई जय मसीह र अभिवादन टक्राउँदछु। म पास्टर पाला तामाङ। मलाई विश्वास छ हाम्रो परमेश्वरले तपाईहरुलाई यो अवस्थामा जहाँ जहाँ हुनुभएको छ तपाईहरु सबैलाई प्रभुको सुरक्षामा राखिराख्नु भएको छ। यो विषम परिस्थितिमा अहिलेको यो महामारी कोरोना भाइरसले सारा संसारलाई नै व्याप्त बनाएको छ र धेरै मानिसहरूको मृत्यु भएको छ र सन्तप्त परिवारहरूमाथि हार्दिक संवेदना सहित हामी प्रार्थनामा याद गर्दछौँ र साथै मण्डली परिवारलाई यो दुःखद घडीमा, अप्ठ्यारो अवस्थामा, परिस्थितिमा तपाईँहरू आफ्नो घर परिवार सँगसँगै सुरक्षित रहिरहनु भएको छ भन्ने हामीलाई विश्वास छ र हामी तपाईँहरूको लागि प्रार्थना गरिरहेका छौँ। तपाईँहरू जुन जुन ठाउँमा रहनुभएको छ तपाईँहरू आफ्ना छोराछोरीहरूलाई र श्रीमान श्रीमती सबैजना मिलेर बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने, सङ्गति गर्ने, स्तुति प्रशंसा चढाउने कामहरू निरन्तर गरिराख्नु भएको छ भन्ने हामीले विश्वास लिएका छौँ र तपाईँहरूको निम्ति पनि हामीले निरन्तर प्रार्थनामा सम्झिरहेका छौँ। तपाईँहरूको सुरक्षाको लागि, तपाईँहरूको सबै आवश्यकता परिपूर्तिको लागि परमेश्वरसँग हामी अर्जबिन्तीहरू चढाइरहेका छौँ र हामीलाई विश्वास छ तपाईँहरू सबैजना सुरक्षित रहनुभएको छ। यो अवस्था परिस्थिति चाहिँ विशेष गरिकन हामीले बाइबल हेऱ्यौँ भने उहाँकै मानिसहरूको हट्टी मूर्खता र अनाज्ञाकारिताका कारणले त्यो कुराहरू हुन दिनुभएको छ। मानिस परमेश्वरको नजिक भएको परमेश्वरलाई उचाल्ने काम गरेको परमेश्वर चाहनुहुन्छ र म तपाईँहरूलाई वचनको खण्डहरूबाट उत्साह दिन चाहन्छु। यहाँनिर यशायाको हामीले हेऱ्यौँ भनेदेखि यशायाको 26:20 लेखेको छ, हे मेरा मानिस हो, जाओ तिमीहरू आफ्ना कोठाहरूमा पसेर ढोकाहरू थुन, उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकिबस। यहाँ परमेश्वरको वचन भनिएको छ कि परमेश्वरले आह्वान गर्नुभएको छ आफ्ना मानिसहरूलाई आफ्ना कोठाहरूमा गएर, घरमा गएर कोठाभित्र बस्नु अनि परमेश्वरको क्रोध चाहिँ शान्त नहुन्जेल केही क्षणमा लुकिबस्नु भनेर चाहिँ परमेश्वरको वचनमा आज्ञा गरेको छ। र हामीले थाहा गर्न सक्दछौँ यो समयमा अस्तव्यस्त थियो मानिसहरू, एकदम भिडभाड, कसैले कसैलाई वास्ता नगर्ने काम, व्यस्तता, कतिवटा कुराहरू आफ्नो परिवारमै पनि जसरी हामीले कुराकानी गर्ने, वास्ता गर्नुपर्ने, बातचितका सञ्चारहरू हुनुपर्ने त्यो कुराहरू नभएर व्यस्ततामा एकदमै व्यस्त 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 थियौँ र आफ्ना छोराछोरीलाई पनि समय दिन सकिरहेका थिएन होला। श्रीमान श्रीमतीहरू सबै काम, व्यवसाय, पेसा अनि त्यसरी नै अध्ययनका कुराहरू, बालबालिकाहरू, यी कुराहरूले गर्दाखेरि एकदमै पारिवारिक जीवन चाहिँ परमेश्वरले चाहनुभयो जस्तै थिएन। त्यसै कारणले गर्दाखेरि यो महामारी विपत्ति आउनलाई उहाँले आज्ञा दिनुभयो र उहाँको वचनबाट हामी थाहा गर्न सक्दछौँ। यहाँ बताएको छ, हे मेरा मानिस हो, आओ जाओ तिमीहरू आफ्ना कोठाहरूमा पसेर ढोकाहरू थुन, उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकिबस। अब हामी आफ्नो आफ्नो घरमा कोठामा रहने अवस्था आएको छ, किनभने बाहिर निस्किएर गयो भने, भिडभाडमा पुग्यो भने कोरोनाले त्यहाँनिर हामीलाई आक्रमण गर्दछ अथवा कोरोना हाम्रो शरीरमा सजिलै प्रवेश गर्दछ, त्यो जीवाणु भाइरस। त्यसले गर्दाखेरि यो केही समयको लागि चाहिँ हामीलाई सुरक्षित साथ आफ्नो आफ्नै घरमा रहनलाई चाहिँ परमेश्वरको वचनबाट आज्ञा आएको छ। र यो समय चाहिँ हामीहरू परमेश्वरमा बनिने समय पनि हो, प्रभुको उपस्थितिमा जाने समय हो, प्रभुको नजिक जाने समय हो। र हामी लकडाउन हुनुभन्दा अगाडि जसरी हामी मण्डलीमा आएर सेवा सङ्गति गर्थ्यौँ, सायद हाम्रो विश्वासमा अथवा हाम्रो सेवकाईमा, हाम्रा कतिवटा कुराहरूमा, रहनसहनमा परमेश्वरलाई मन पर्दो थिएन भने अब लकडाउन खोल्नुभन्दा अगाडि हामी त्यो सबै कुरामा नयाँ बन्न सकौँ र हामी जब लकडाउन खुलेर हामी सहभागी हुनेछौँ अनि त्यो समय साँच्चै नै एकदमै आशिषमय समय बन्न सकेको छ। हामी अझै प्रभुमा समर्पित बन्न सकौँ, हाम्रो परिवार चाहिँ प्रभुमा समर्पित भएर प्रभुको महिमाको निम्ति हामी जिउन सकौँ भनिकन हामीले प्रार्थना गरिरहेका छौँ र त्यो कुराहरू तपाईँहरूले पनि गरिराख्नु भएको छ भन्ने हामीलाई विश्वास गर्दछौँ। र हामीले प्रभुको नजिक जानको लागि हामीले कुनै कसर छोड्नु भएन। यो समय चाहिँ हामी नजिक बन्न सकौँ। र अर्को खण्डमा पनि लेखिएको छ, म हितोपदेश 27 हामी हेऱ्यौँ भने यहाँनिर 13-12 पदमा बुद्धिमानले खतरा आइरहेको देख्दछ र कतै शरण लिन्छ, तर सोझा चाहिँ त्यतातिर जान्छ र दुःख भोग्छ। परमेश्वरमा हामी ज्ञानी बुद्धिमानी भएको परमेश्वर चाहनुहुन्छ र यो बेलामा हामीलाई घरमा बस्नु भन्नुभएको छ। हामी चाहिँ लखर लखर बाहिर त्यत्तिकै बिना काममा हामी जान्छौँ भने हामीलाई कोरोनाले आक्रमण गर्न सक्छ, कोरोना हाम्रो जीवनमा प्रवेश हुन सक्छ। त्यस कारणले गर्दाखेरि पनि हामी चाहिँ बुद्धिमानी भएर घर घरमा लकडाउनमा किन रहेका छौँ भने परमेश्वरको वचनमा बताएको छ, ए मलाई केही हुँदैन भनेर बाहिर जानेहरूलाई चाहिँ समस्यामा परेको छ। अनि त्यसरी नै भेटेर कतिले चाहिँ जीवन गुमाएका छन्, शरीरको जीवनलाई गुमाएका छन् है। त्यसले गर्दाखेरि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु यो वचनबाट कि हामीलाई यो जुन समय दिनुभएको छ, अहिले मण्डली परिवारहरू हामी भेटघाट गर्न सकेका छैनौँ, आफ्नो आफ्नो परिवारमा बसेका छौँ, त्यो चाहिँ परमेश्वरले दिनुभएको समय हो। र यस कारणले गर्दाखेरि हामी परमेश्वरको नजिक बन्न सकौँ र एक दिन अब लकडाउन निश्चय पनि अब खुल्नेछ, बिस्तारै सबै कुरा खोक्लो हुँदै जाँदैछ। र तर पनि हामी सामाजिक दूरी कायम गरेर हामी आफै सुरक्षित रहने र हाम्रो परिवारहरूलाई पनि सुरक्षित राख्नको लागि हामी निरन्तर सचेत रहेर, जागो रहेर, प्रार्थनामा रहेर अनि सबै कुराहरू प्रभुको महिमाको निम्ति गर्नको लागि हामी अगाडि बढ्न सकौँ। परमेश्वरले सबैलाई आशिष दिउन्। जय मसीह। फेरि पनि कुनै समयमा अर्को समय मिल्यो भने तपाईँहरूसँग भिडियो क्लिप मार्फत जोडिनेछु। धन्यवाद। जय मसीह सबैलाई।